नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, झनपछि झन मुलुक सङ्कटमा फस्दै गइरहेको छ। एकपछि अर्को गर्दै सङ्कटहरू बल्झिरहेका छन्, तर पनि यति बेलासम्म समाधानको सूत्र निस्किनै सकेको छैन। यसले गर्दा देशका नागरिकहरू यति बेला निराश छन्। यस बीचमा पनि संविधान बुझाउने कोसिसहरू सुरुवात भएको छ र मधेस लगायत देशका विभिन्न जिल्लामा नयाँ संविधानमा के कस्ता सकारात्मक पक्षहरू छन् र उज्यालो पक्षहरू छन् त्यसबारे बुझाउने क्रम सुरु भएको छ र नेताहरू यति बेला मधेस झर्ने तयारीमा गइरहेका छन्। त्यस्तै एकातिर आन्दोलन शिथिल बन्दै गएको छ भने एकातिर यो बुझाउने क्रम पनि सुरुवात भइसकेको छ। आजको इस्यु अफ the डेमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सभासद महेन्द्र यादव हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ जनकपुर जानुभयो कि छैन अचेलभरि?
अब हेर्नुहोस्, यो संविधान घोषणा भएदेखि हामीले यो दुईटा संशोधन विधेयक जो अन्तरिम संविधानमा थियो र यो संविधानमा आउन सकेन र त्यो दुईटा संशोधन विधेयक संविधान संशोधनबाट पारित गराएर जाने तर्खरमा हामी छौँ र सम्भवतः यही साताभित्र यो दुईटा संशोधन विधेयक पारित हुन्छ र त्यसपछि पूर्ण संविधान लिएर हामी जनताको बीचमा जान्छौँ।
जस्तो कि तपाईँहरूले संविधान असोज 3 गते जारी गर्नुभयो, लगत्तै संशोधन प्रस्ताव दर्ता गर्नुपर्ने अवस्था आयो, कति दिन पनि टिक्न नसक्ने संविधान तपाईँहरूले जारी गर्नुभएछ है कि मधेस आन्दोलनले यो आँखा उघारिदिएको
होइन, यो संविधानको ब्युटी नै यही हो कि संविधान प्रगतिशील छ। जसरी जसरी राष्ट्रलाई आवश्यकता पर्छ, जनतालाई आवश्यकता पर्छ, जनताको चाहना हुन्छ, त्यसरी त्यसरी यो संविधानलाई हामी संशोधन गर्दै अगाडि बढाउँदै संविधानको विकास हामी गर्छौँ र यही कुरा सबैले पनि बुझ्नुपर्छ। जस्तो संविधान जारी गर्ने बेलामा विभिन्न राजनीतिक दलहरूको बीचमा सहमति नहुँदाखेरि केही जनताको आवश्यक कुराहरू जो अन्तरिम संविधानमा पनि थिए ती कुराहरू तपाईँको संविधान घोषणा हुने बेलामा पर्न सकेन। त्यो पर्नु पर्थ्यो, हुनु पर्थ्यो, तर त्यो नभइसकेपछि तपाईँको नेपाली काङ्ग्रेसका हामी नै 45 जना सभासदले आफ्नै पार्टीभित्र पनि हामीले यो कुरा राख्यौँ र त्यस्तै मधेसमा पनि आन्दोलन भयो, जनजातिहरूको पनि सरकारको कुराहरू आयो र सबै तहबाट यो कुरा उठिसकेपछि नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइरालाको पालोमै ल अब यो दुईटा कुरा नभइकन हुँदैन, जनताको माग छ, देशको माग छ, राजनीतिक दलको माग छ, सभासदको माग छ, त्यही भएर अब यो दुईटालाई संशोधन गरेर जाउँ। यो ब्युटी हो, यो यसलाई सबैले बुझ्नुपर्छ कि वास्तवमा कसैले।
होइन? तपाईँहरूले त्यति बेला नै यो कुरा बुझिदिएको भए अथवा अहिले पनि तपाईँ भन्नुभयो, अहिले पनि तपाईँहरू मधेस झर्न सक्नु भएको छैन, संविधान लिएर बुझाउन सक्नु भएको छैन, तपाईँहरूकै कमजोरीको कारण त अरूले बढी आक्रमण गरेको हो कि अरू आन्दोलनकारीहरू सबभन्दा बढी उत्साहित भएको हो कि होइन?
अब हेर्नुहोस्, हाम्रो कमजोरी त भएकै हो नि। वास्तवमा संविधानमा जो अन्तरिम संविधानमा भएका महत्त्वपूर्ण दुईटा कुरा जो आन्दोलनको निर्देश पनि थियो र जसलाई हामीले गर्व गर्थ्यौँ कि हामीले जनताका यी कुराहरू हामीले ल्यायौँ, जस्तो समावेशी र समानुपातिक, त्यस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको व्यवस्था जस्ता कुराहरू जुन हामीले राम्रो पक्ष भनेर सुरुदेखि भन्दै आयौँ, तर ती दुईटा कुरा विभिन्न दलीय सहमतिमा पर्न सकेन। पर्न नसकेपछि पछि आएर तपाईँको त्यसैको बारेमा आन्दोलन पनि उठ्यो र संविधान जारी गर्ने दलहरूकै बीचमा पनि कुरा उठिसकेपछि त्यसलाई तपाईँको ल्यायो। वास्तवमा त्यो बेलामा त्रुटि भयो, तर त्यो सानो त्रुटि हो। वास्तवमा त्यो बेलामा हामीले त्यही दुईटा कुरालाई मध्यनजर राखेर बसेको भए र संविधान, होल संविधान हामीले जारी गर्न नसकेको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो नेपाली जनतालाई चाहिएको थियो, 70 वर्षपछि जो सपना पुरा हुँदै थियो त्यो सपना पुरा नहुन पनि सक्थ्यो र त्यसमा अनेक षड्यन्त्र आउन सक्थ्यो।
होइन, त्यसमाथि तपाईँहरूले एक साताको म्याद राखेर, कम्तीमा एक साता मागिएको थियो, एक साताको म्याद राखिदिएको भए आज देशले नाकाबन्दीको सामना गर्नु पर्दैन थियो होला, नागरिकहरूले जनजीवन छटपटाउनु पर्ने अवस्था आउँदैन थियो होला भन्ने पनि एकाथरीको तर्क छ नि।
एउटा कुरा के हुनुहुन्छ भने पहिलो संविधान सभा जो 2 वर्षको लागि गठन भएको थियो र यस्तै 3 महिना 6 महिना गर्दा गर्दै हामीले वेट गर्दा गर्दा 4 वर्ष हामी बित्यो, संविधान बन्न सकेन र त्यसपछि त्यो संविधान सभा डिजल्भ हो। पछि धेरै कोसिसले तपाईँको बाधा अड्काउ फुकाउनुदेखि लिएर राजनीतिक सहमतिदेखि लिएर अन्तर्राष्ट्रिय सहयोगहरूदेखि लिएर सबैको सहयोगले तपाईँको दोस्रो संविधान सभा भयो। र दोस्रो संविधान सभाले पहिलो एक वर्षमा भन्दाखेरि माघ 8 गते संविधान दिन्छु भनेर पनि भन्यो, तर त्यो भित्र पनि भएन। त्यसपछि तपाईँको जुन डेट असोज 3 गते हामीले संविधान जारी गर्यौँ। यदि त्यो बेलामा तपाईँ एक सप्ताह त छोडिदिनुहोस्, एक सप्ताह 7 दिन हुन्छ, 7 घन्टा तपाईँले ढिलो गरेको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आउने थिएन, थिएन, थिएन। किनभने तपाईँले थाहा छ,
त्यही कारण जबरजस्ती गर्नुभयो अनि अगाडि बढ्नुभयो।
हेर्नुहोस्, जबरजस्ती गरे होइन, किनभने संविधान एउटा प्रक्रियामै घोषणा भएको हो, नेपाली जनताको यो हर्षको काम पनि हो। नेपालमा सङ्घीयतालाई हामीले व्यवस्थित गरेको हो, त्यस्तै लोकतन्त्रलाई पनि व्यवस्थित गरेको हो, संविधानमै उल्लेखित गरेको गणतन्त्र जो नेपालमा लामो समयदेखि तपाईँको गणतन्त्र आउन सकेका थिएन र गणतन्त्र संविधान सभाबाट घोषणा गरिसकेपछि पनि गणतन्त्र अन्तिम रूपमै थियो। त्यसैले अन्तिम रूपमा भएको गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, समावेशी समानुपातिकलाई हामीले संविधानमै राखेर संविधान घोषणा गरेको माध्यमबाट तपाईँको त्यसलाई अटुट कहिले तपाईँको नहट्ने हिसाबमा हामीले त्यसलाई व्यवस्थित गर्यौँ।
यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका सभासद सांसद रामेश्वर फुयाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
जस्तो कि अहिले समस्या चौतर्फी रूपमा आयो, सङ्कटको सामना गरिरहनु परेको छ, तपाईँहरूले संविधान बुझाउन सक्नु भएन। मधेसमा सबभन्दा बढी जुन समस्या थियो जसका लागि संविधान बनाइएको थियो, त्यो कारणले पनि बढी समस्या आएको हो।
अवश्य हो, 52% अशिक्षित मधेसमा बस्नुहुन्छ। उहाँहरूका लागि बुझाउनको लागि संविधान ल्याएकै दिन नेपाल सरकारले भोलिपल्टको गोरखापत्रमा छाप्नु पर्थ्यो, पत्रपत्रिकामा छाप्नु पर्थ्यो, मान्छेका मन मनमा, कान कानमा, हात हातमा हामीले यो संविधान पुर्याउनै पर्थ्यो। यसका लागि राज्यको तर्फबाट म पनि क्षमा माग्न चाहन्छु, किनभने म सत्ताधारी दलको एकजना व्यवस्थापिका संसदको सदस्य पनि हो। राज्यले त्यही दिन पुर्याउनु पर्थ्यो। मैले त त्यतिखेर संविधान सभाका मस्यौदाको बिचमा संविधान सभाका अध्यक्षलाई मैले आह्वान गरेको थिएँ, छापेर त्यही दिन मन मनमा, कान कानमा, हात हातमा संविधान पुर्याउनु पर्छ।
होइन, अहिले त बल्ल बल्ल तपाईँहरूको हातमा आइपुग्यो भन्ने छ।
यसका लागि दुईटा एक्सएलआर किन्ने पैसा मेरो निर्वाचन क्षेत्र, मैले जितेको निर्वाचन क्षेत्रका लागि छुट्याउनुहोस् न संविधान छाप्न मैले आह्वान गरेको थिएँ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा पनि मैले यो भनेको थिएँ। हामीले त्यो कुरामा कमी गऱ्यौँ, तर संविधान बनाउनुभन्दा अगाडि नै षड्यन्त्र थियो। संविधान बन्नको लागि नेपाली जनताको 2000 साल पछाडिको सपना हो आफ्ना निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने। 7 सालमा हामीले क्रान्ति गऱ्यौँ, 46 सालमा क्रान्ति गऱ्यौँ, 63मा क्रान्ति गऱ्यौँ। क्रान्तिको सार भनेको यो देशको क्रान्ति गर्ने नेतृत्व भनेको पुष्पलाल, बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी, गणेशमान सिंहहरू नै हुनुहुन्थ्यो। र 63को क्रान्तिमा पुष्पकमल दाहालको पनि नेतृत्व रह्यो। यो श्रृङ्खलामा कस्तो शासन व्यवस्थाका लागि हामीले क्रान्ति गरेको, क्रान्ति पछाडि निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउन हामी चाहन्थ्यौँ। 64को निर्वाचन पछाडिको जुन खालको बनोट संविधान सभाको बन्यो त्यसले उग्रवादतर्फ मुलुकलाई लान कोसिस गर्यो। हामी मूलधारका राजनीतिक दलले त्यसो गर्न दिनु भएन। त्यस क्रममा 64 पछाडिको संविधान सभाले संविधान बनाउन पाएन।
होइन, तपाईँहरूले संविधान त बनाइदिनु भयो होइन, असोज 3 गते संविधान त जारी भयो, तर संविधान सँगसँगै यो सङ्कट किन ल्याइदिनु?
70को निर्वाचनमा म पनि निर्वाचित भएर आएँ। मैले अहिले श्रृङ्खलामा भनिरहेको छु, 70 मक्सिर 4 गतिको निर्वाचनले जुन खालको कम्पोजिसन संविधान सभामा दियो, जनताको आदेशै त्यस्तो थियो कि पूर्ण लोकतान्त्रिक संविधान बनाउनको लागि मूलधारका राजनीतिक पार्टीहरू उग्र वामपन्थतर्फ गएको नेकपा माओवादीलाई पनि एउटा साइज दियो। मधेस केन्द्रित दलहरू जो ठुलो शक्तिको रूपमा पहिलो संविधान सभामा थिए उनीहरूलाई साइज घटाएर थचारिदियो र एमाले र नेपाली कङ्ग्रेसलाई चाहिँ दोस्रो र पहिलो शक्तिको रूपमा विजय गरायो। यो त जनताको फैसला हो। त्यसैले गर्दा जनताको फैसला पछाडि हामीले संविधान बनाउनको लागि, यो नयाँ संविधान बनाउनको लागि हामीले जे कोसिस गऱ्यौँ, यो कोसिस गर्ने क्रममा हामीले उग्र वामपन्थलाई पनि व्यवस्थापन गऱ्यौँ। उग्र दक्षिणपन्थलाई पनि जनताले भोट दिएनन्, समानुपातिकमा बाहेक त उग्र दक्षिणपन्थले खास भोट पाएनन्।
त्यसैले गर्दा संविधान बनायौँ। संविधान बनाउन कोसिस गरिरहेको बखत अन्तिम एक महिना अगाडिसम्म यो मुलुकका निर्वाचित सबै शक्तिहरू एक ठाउँमा थियो नि त। लक्ष्मणलाल कर्णजी संविधान बनाउने कुराको त अगुवा मध्येमा पर्नुहुन्थ्यो, जो मधेस केन्द्रित दलबाट प्रतिनिधित्व गर्नुभयो। उहाँहरू एक महिना अगाडिदेखि चाहिँ संविधान सभा छोड्ने छोड्नेमा, बाहिर जाने बाहिर जानेमा लाग्नुभयो। यतिखेर हाम्रो देशमा कति प्रदेश बनाउने भन्ने कुरा छिमेकीले चिटमा लेखेर दिने कुरा होइन। हाम्रो देशभित्रकै हिमाल पहाड तराई मधेसको एकतालाई समृद्ध गर्नको लागि 125 जातिलाई 123 भाषालाई सम्बोधन गरेर सामर्थ्य र पहिचानलाई सम्बोधन गर्नको लागि हामीले प्रदेश बनाउनु पर्ने होइन। हाम्रो देशको निर्णय हामी निर्वाचित गर्न नपाउने।
होइन, यो निर्णय गर्नुभयो, यो संविधान ल्याइदिनु भयो, सबै कुरा छँदैछ कि, तर सङ्कट सँगसँगै आयो होइन, संविधानसँगै सङ्कट आएको छ।
र तपाईँले एउटा प्रश्न गर्नुभएको छ होइन, तपाईँले
सङ्कट अहिले प्रत्येकको जनजीवनमा त्यो रिफ्लेक्ट भइरहेछ। यो अवस्थामा सङ्कट हटाउन तपाईँको दलको तर्फबाट खोइ त प्रयास भएको?
एउटा नेपाली उखान म तपाईँलाई सम्झना गर्न चाहन्छु, जसको त बे उसलाई देख्न नदे। नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिद्वारा आफ्ना लागि आफ्नो संविधान आफ्नो देशको लागि बनाउँदाखेरि छिमेकबाट नाकाबन्दी संसारमा कल्पना हुन सक्छ? र नाकाबन्दी गरिदेऊ भनेर 10 गजामा गएर विदेशीको प्रहरी चौकीबाट नेपालतर्फ ढुङ्गा हान्न मिल्छ नेपालीले? र उहाँहरूको माग के छ? अङ्गीकृतलाई अधिकार बढाइदेऊ होइन? अङ्गीकृत नागरिकलाई अधिकार के के बढाउने? राष्ट्रपति दिन पहिलो पुस्ताले राष्ट्रपति पाउनु हुँदैन, सेना प्रमुख प्रहरी प्रमुख पाउनु हुँदैन। म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु। किन त्यसो भनिरहेको छ भने प्रदेशको प्रमुखसम्म दिने हो पहिलो पुस्तालाई। यदि नेपाली अमेरिकामा गए भने डिबी परेर जाने पहिलो पुस्ताले अमेरिकाको राष्ट्रपति उठ्न पाउँछ? सबभन्दा ठुलो प्रजातन्त्रको देश अमेरिका, भारतकै नागरिकताको व्यवस्था नेपालको जत्तिकै लचिलो छ? म सोध्न चाहन्छु। त्यसो भएको हुनाले हामी हाम्रो देश, हाम्रो देशको हिमाल पहाड तराईको मधेसको एकताले चलाउन चाहन्छौँ। यसो भनिरहेको बखत अङ्गीकृतलाई नागरिकता नपुगेको हो भने वार्ता छलफल गरौँ। हाम्रो देशको सात सिमाना टुङ्गाउने कुरा चाहिँ हाम्रो देशमा म मधेस केन्द्रित दलका साथीहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, आउनुहोस्, बसौँ, बहस गरौँ, छलफल गरौँ। तपाईँहरूको कुरामा हामी कन्भिन्स हुन चाहन्छौँ। वार्ताद्वारा, सहमतिद्वारा, छलफलद्वारा टुङ्गो गरेर समृद्ध सम्पन्न समतामूलक नेपाल बनाउँ। हिमाल पनि हाँस्नुपर्छ, पहाड पनि हाँस्नुपर्छ, मधेस पनि हाँस्नुपर्छ। यहाँका लामखुट्टेले टोकाएर हाम्रा मधेसमा काम गर्ने पुस्ताले त्यो समथर भूमिलाई गोडमेल नगरेको भए देश बन्थ्यो। त्यसैले गर्दा पृथ्वीनारायण शाहले मात्रै बनाएको होइन, मधेसमा काम गर्ने काला काला अनुहारका व्यक्तित्वले पनि बनाउनु भयो, हिमालमा काम गर्ने सेता सेता अनुहारका शेर्पाहरूले पनि बनाउनु भयो, उपत्यका नेवारहरूले पनि बनाउनु भयो, 125 जातिले बनायो र यो
सबैले बनायो, हामीले बनायौँ होइन। यो अवस्थाको बिच तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने एक नेता होइन, तपाईँहरू किन तराई झर्न अथवा मधेस झर्नका लागि समस्या देखिरहनु भएको छ? आज 4 महिना लामो जुन हामीले सङ्कट बेहोरिसकेका छौँ, 4-5 महिना पुग्न लागिसक्यो, यो बिचमा तपाईँहरूले किन यो सङ्कट सुल्झाउने कोसिस चाहिँ आम नागरिकमाझ गएर गर्नु भएन? यादवज्यू,
तपाईँलाई सङ्गमजीलाई अघि पनि मैले भनेको थिएँ, संविधानमा दुईटा कुरा छुटेकै हो। हामीले संविधान घोषणा गर्दाखेरि नेपाली जनतासँग गरेका कमिटमेन्ट त्यो खालि मधेसका जनतासँग मात्रै होइन, मधेसीसँग पनि, दलितसँग पनि, जनजातिसँग पनि, समग्र नेपाली जनतासँग गरेका कमिटमेन्ट हामी जो अन्तरिम संविधानमा अहिले पनि छ। हेर्नुभयो भने एक जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, अर्को समावेशी वा समानुपातिक जो सामाजिक हकमा प्रतिनिधित्वको व्यवस्था, जो तपाईँको आन्दोलन पछि आएका यी कुराहरू हुन्। तपाईँले 46 सालपछि बहुदलीय व्यवस्थाको लागि आन्दोलन सफल भइसकेपछि पनि ती कुराहरू तपाईँको आएको थिएन। त्यो 62-63 को आन्दोलनपछि तपाईँको सहमतिमा कहिले मधेसवादी दलसँग सहमति, कहिले जनजातिसँग सहमति, कहिले तपाईँको दलितसँग सहमति वा विभिन्न राजनीतिक दलहरूसँग गरेका सहमति अनुसार जुन तपाईँको यो दुईटा बुँदा जो अन्तरिम संविधानमा छ त्यसलाई गाइडलाइन मानेर हामी हिँड्नु पर्थ्यो। तर अघि पनि
अब यो दुईटा बुँदा संशोधन मार्फत जानका लागि सबै तयार छन्, तर पनि मधेसको आन्दोलन टुङ्गिने कुनै छाँट देखिएको छैन। सीमाङ्कनको विषय अहिले मधेस आन्दोलनको सबभन्दा पहिलो डेडलाइन भएको छ, टुङ्ग्याउनका लागि हामी यो सीमाङ्कनको मुद्दा पहिला टुङ्ग्याउनु पर्छ भनिएको छ। के सम्भव छ?
होइन, सम्भव छ। तपाईँ के बुझ्नुहोस् भने तपाईँले अघि भन्नुभयो कि यो दुईटा बुँदा वा दुईटा इस्यु सबै सहमत छ, सबै सहमत छैन। बाहिर बोल्ने एउटा कुरा हो, भाषण गर्ने एउटा कुरा हो। तपाईँ दलहरूको नेताहरूको, म तपाईँलाई दलकै नेताहरू, तपाईँ प्रधानमन्त्री जसको काम हो अहिले मुलुकलाई शान्ति सुरक्षा दिनु, अहिलेको संविधानलाई कार्यान्वयन गर्नु, प्राइम मिनिस्टरले पनि भाषणमा गएर म कहिलेकाहीँ एक इन्च दिन्न, यो आन्दोलन फाल्तु हो, यो यस्तो हो उस्तो हो, जबकि उहाँको काम हो समग्र सबै राजनीतिक दल, सबै क्षेत्र आन्दोलनकारीदेखि लिएर सबैलाई कसरी सहमति कायम गराएर अनि त्यसपछि तपाईँको संविधानलाई कार्यान्वयन गर्ने।
बाधक को छ?
तपाईँले भन्नुभयो अहिले म किटेर बाधक यही फलानु छ, म भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि आज साँझ पनि तपाईँको वार्ता भइरहेको छ र तीन दलको एउटा तपाईँको सहमति साझा धारणा कायम गर्ने र मधेसवादी दलहरूसँग तपाईँको सहमति वार्ता गर्ने, नेपाली काङ्ग्रेस सरकारसँग पनि र त्यसपछि मधेसवादी दलको बीचमा बसेर पुलको काम गर्दैछ।
वार्ता गर,
यो अहिलेको असहज स्थितिलाई सहज बनाउन, संविधानलाई कार्यान्वयन गराउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई सुदृढ बनाउनको लागि नेपाली काङ्ग्रेस एकदम गम्भीरतापूर्वक धैर्यपूर्वक तपाईँको लागि परेको छ। त्यसैले अहिले म यो टेलिभिजनबाट फलानु कुनै दिन आउला, तपाईँ म भनौला, किटरै भनौला कि यो सहमति कस कसको कारणले हिजो संविधानमा पनि भएन र अहिले पनि हुन सकिरहेको छैन र ढिलो भयो त्यो भनौला। तर अहिले जुन सहमति बन्दैछ म चाहन्न केही कुराहरू बिथोल्नु हो, बस बस सहमति होस्, जसको हिजो जस्तो इच्छा भए पनि, जस्तो सोच भए पनि कमसेकम तपाईँको सहमतिको टेबलमा बसिसकेपछि पशुपतिनाथ र जानकीजीले दुईटैले सबै नेताहरूलाई, सबै दलका नेताहरूलाई तपाईँको सही ज्ञान दिएर सहमति गर्नेतिर लगाओस् भन्ने म कामना पनि म गर्दछु।
यसलाई बिथोल्नु भएन भन्ने जस्तो यत्रो लामो समय तपाईँले पनि एउटा उखान टुक्का जोड्नुभयो, प्रधानमन्त्री पनि उखान टुक्का बढी जोड्नुहुन्छ र एमाले नेतृत्व चाहिँ अलि बढी मियोमा हुँदा होइन, मियोमा दाइँ गर्ने ठाउँमा मियोमा हुँदा मियोमा बसेर गर्न नहुने काम पनि एमाले गर्दैछ कि क्या?
तपाईँले गरेको प्रश्न म जनतालाई सुन्ने गरी भन्न चाहन्छु। त्यो के हो भने यदि पृथ्वीनारायण शाहले यो देश सृजना नगरेको भए, राजनेता पृथ्वीनारायण शाह, हामी आज नेपाली भन्न पाउने थिएनौँ। म राजतन्त्रको विरोधी हो, तर पृथ्वीनारायण शाहको राष्ट्र निर्माणलाई म समर्थन गर्न चाहन्छु। बीपी कोइराला राजनेता, पुष्पलाल राजनेता, गणेशमान सिंह राजनेता, मदन भण्डारी राजनेता, मनमोहन अधिकारी राजनेता, महेन्द्र शाह पनि राजनेता, डाक्टर हर्क गुरुङ पनि राजनेता र केपी ओली पनि राजनेताको रूपमा म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। किनभने यदि केपी ओलीले यो संविधान सभा बनिसकेपछि संविधान बनाउने हिम्मत नगरेको भए कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का र पुष्पकमल दाहालले साथ नदिएको भए यो संविधान आउँदै आउँदैन। संविधान आउन नदिनको लागि क्षितिज पारीको आस्था जस्तै मैले पनि 62-63 को जनआन्दोलनपछि मानेको देशको सर्वोच्च पदमा हामीले पुर्याएको व्यक्तित्वले पनि खुट्टा हल्लाउनु भयो पटक, उहाँ चाहिँ डगमगाउनु भयो। हिजो अस्तिको पनि उहाँको विज्ञप्ति मैले सुनिरहेको छु। त्यसो भएको हुनाले देश गम्भीर षड्यन्त्रको बिचमा थियो। निर्वाचित संविधान सभाका सदस्यद्वारा संविधान नआओस् भन्नको लागि यो संविधान आउनै नपाउने र अर्को पटक निर्वाचन नै नहुने अवस्था सिर्जना गर्न प्रयास भएको थियो। देशभित्रको शक्तिले पनि बाहिरको शक्तिले पनि, र दोष होइन,
त्यो त समय पनि थियो नि तपाईँलाई, तपाईँ आफू गर्न नसक्ने अरूलाई खालि दोष दिने, अरूलाई दोष दिएर पानीमाथिको उभानो कतिन्जेल गर्ने?
मलाई विषय राख्न दिनुहोस्। म के बताउन चाहन्छु भने सिमानाका बारेमा हाम्रो देशको धरातलीय यथार्थले के माग्छ? प्रदेश त हाम्रो देशका लागि बनाउने होइन। हाम्रो देशको 125 जातिलाई चित्त बुझाउने, 123 भाषा खेल्न पाउने, सबै बराबरी हुन पाउने।
होइन, यहाँ तपाईँलाई म सोध्छु कि तपाईँहरूले सुर्खेत आन्दोलन हुँदा, जुम्लामा आन्दोलन हुँदा होइन, ठ्याक्कै कर्णाली प्रदेशमा अथवा एउटा प्रदेश बढाएर त्यहाँको माग सम्बोधन गर्नुभयो, तर मधेसमा यत्रो आन्दोलन हुँदाखेरि यसलाई पनि सल्टाउनको लागि 5 महिनासम्म केही गर्नु पर्थ्यो कि?
म एउटा उत्तर दिन चाहन्छु। झापाका जनता, सुनसरीका जनता, कैलालीका जनता कुन प्रदेशमा भन्ने कुरा त्यहाँका जनताले भोट हाल्ने कि जनकपुरले माग्ने? मेरो विश्वास छ म कुन प्रदेशमा बस्छु भन्ने कुरा त्यहाँको जनमत सङ्ग्रह चाहिँ हुनसक्छ एक दिन। यसका लागि मैले अहिले के देखिरहेको छु, अहिलेको आवश्यकता मैले के देखिरहेको छु भने नभई नहुने कुरा, नगरी नहुने कुरा के हो भने सहमतिद्वारा नै टुङ्गाउने। यसको प्रदेशको सास सिमानाका सन्दर्भमा चाहिँ प्राविधिक टोलीद्वारा, आयोगद्वारा नै यो विषय टुङ्गाउनुपर्छ र यो सहमतिको लागि एक महिना लाग्छ समय, 2 महिना लाग्छ, 3 महिना लाग्छ। 3 महिना सरकारले मागेको छ, आन्दोलनकारी दलहरूले, मधेस केन्द्रित दलले 1 महिना भनिरहेछ, त्यसको बिचमा सहमति आज बेलुकासम्म टुङ्गाउन पनि मिल्छ। अर्को कुरा, अङ्गीकृत नागरिकलाई अधिकार चाहिएको हो त। म महेन्द्रजीहरूसँग सोध्न चाहन्छु, नेपालमा जोत्नेहरू, नेपालमा काम गर्नेहरू, नेपालमा व्यवसाय गरेर बसेका यी जन्मेकाहरूका लागि अधिकारका लागि अङ्गीकृत यही पुस्तामा किन चाहियो? अङ्गीकृतलाई हामीले दिने त धेरै सुविधाहरू दिएका छौँ, लचक छ संविधान, तर यही पुस्तामा चाहिँ केही निश्चित पदहरू 5वटा या 7वटा पदमा उठ्न नपाउने बाहेक त सबै कुरा दिएको छ। त्यसो भए योभन्दा तान्किने ठाउँ नागरिकतामा छैन भन्ने म देख्छु।
त्यही नागरिकता हो त मुख्य कुरा, तपाईँलाई त्यही लागिरहेछ?
त्यसैले मूल कुरा नागरिकताको लागि यो भइरहेको छ, तर देखाउने कुरा चाहिँ अरू भएको छ। र म जहाँसम्म समावेशी समानुपातिक प्रतिनिधित्वको सवाल छ, यो संविधानले व्यवस्था गरेको छ, प्रस्तावनादेखि अन्तसम्म सार तत्त्वमा यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुक हो। समानुपातिकता यसमा सम्बोधन भएको छ, समावेशिता सम्बोधन भएको छ। हाम्रो देशको मौलिकतामा यो संविधान बनेको छ र यो संविधान संसारका उत्कृष्ट संविधान मध्येमै पर्छ। र यो कुरा म आज जे टेलिभिजनबाट भनिरहेको छु, यो कुरा आउँदो पुस्ताले पनि फेरि फर्केर हेर्न पाउला नि। 47 सालको संविधानको तपाईँ कुरा गर्नुहोला अथवा 7 साल पछाडिको प्रसङ्ग पनि कुराकानी गर्नुहोला, हिजो जे क्रान्ति गरेको थियो त्यो क्रान्तिकारी शक्ति एकताबद्ध रहेन। अहिले पनि म नेपाली कङ्ग्रेससँग अहिले मेरो मित्र महेन्द्रजी मार्फत आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले 10 महिना अगाडि, 1 वर्ष अगाडि संविधान नबनन्जेल नेपाली काङ्ग्रेसको सरकार पहिलो प्रमुख नेतृत्व, त्यस पछाडि एमाले सरकारको नेतृत्व गर्ने र संविधान कार्यान्वयनमा जाने भन्ने कुरा चाहिँ संविधानको त्यही क्षणदेखि नै जब नेतृत्व लकपकायो, उहाँको पार्टी अध्यक्ष जब लकपकाउनु भयो, मुलुक नाकाबन्दीतर्फ त अगाडि नै गएको थियो।
अब पुरानो कुरा चाहिँ
समस्याको समाधान चाहिँ चाँडै जानुपर्ने अलिक ढिला हुने स्थिति बनेको छ। यसैले म मधेस केन्द्रित दलहरूसँग आज पनि अपिल गर्न चाहन्छु, यो देश हामी सबैको अधिकारको कुरा हो। मधेसमा बस्ने छाला जस्तो भए पनि नेपाली, पहाडमा बस्ने छाला जस्तो भए पनि नेपाली, हिमालमा बस्ने छाला जस्तो भए पनि, भाषा जे भए पनि हामी सबै राष्ट्रियताले ओतप्रोत छौँ। राष्ट्रियताको आन्दोलनलाई हामी अझ दह्रो बनाउँ। अब आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउनुपर्छ। तपाईँहरू जस्तो यङहरूले युरोप अमेरिका होइन, अब गल्फतिर जान्छु भन्ने होइन, नेपालकै निर्माणमा म गएकाहरू पनि फर्किने दिन ल्याउनु।
तपाईँले बनाइदिनुहोस् न त्यो वातावरण, यो पुस्ताका लागि देखाइदिनुहोस् त्यो वातावरण, देखाइदिनुहोस् त्यो भविष्य, होइन? महेन्द्रजीतर्फ आउन चाहन्छु म, कतिन्जेल यो आन्दोलन अगाडि जाला अथवा यो आन्दोलनको सेफ ल्यान्डिङ चाहिँ अब जुन संविधान संशोधनका दुईटा बुँदाहरू अगाडि बढेका छन्, वार्ताहरू निरन्तर रूपमा चलिरहेछन् अनि आन्दोलनमा एकातर्फबाट समर्थन घटिरहेछ, होइन? यसको निकास चाहिँ कहिलेसम्म होला, कुन बिन्दुमा पुगेर होला जस्तो लाग्छ तपाईँलाई?
सङ्गमजी, मेरो मित्र रामेश्वरजीले भन्नुभयो कि अन्तबाट चिट आउँछ यति प्रदेश भनेर, त्यसपछि उहाँले केही कुराहरू राष्ट्रियताको कुराहरू पनि जोड्नुभयो। अहिले प्रसङ्ग मिलाएर पृथ्वीनारायण शाहदेखि लिएर नेपालमा एउटा गजबको मनोविज्ञान छ है, सुरुदेखि पञ्चायतकालदेखि।
के हो तपाईँले भोग्नु भएको छ नि,
म तपाईँलाई भन्छु, म त पञ्चायतकालदेखि, तपाईँ पञ्चायतकालमा दरबारमा, राजाको दरबारमा इन्डियालाई जति गाली गर्यो त्यति राष्ट्रवादी। साँझ इन्डियालाई गाली गर्यो अनि त्यसपछि भोलिपल्ट बिहानै अञ्चलाधीशमा नियुक्ति। त्यसपछि पञ्चहरूले आफूले, पञ्चहरू पञ्चायत व्यवस्थाका पञ्चहरूले गल्ती गर्ने, सारा दोष राजालाई थोपार्ने, पञ्चायतहरू एकदम क्लिन हुने, पञ्चहरू क्लिन हुने, हामीले होइन राजाको कारणले, राजाले यस्तो, राजाले यस्तो। अहिले अलिकता के देखियो भने अहिले पनि तपाईँको राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू, यहाँका शासक वर्गहरू गल्ती गर्ने बित्तिकै दोष कहाँ थोपार्छ भने त्यो हिजो राजा कहाँ थोपार्थ्यो, अहिले तपाईँको इन्डियालाई थोपारिरहेछ। इन्डियाले सब बिगार्यो, इन्डियाले यस्तो गर्यो, इन्डियाले चिट पठाइदियो, इन्डियाले यस्तो गर्यो, इन्डियाले त्यस्तो गरिदियो।
तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई लाग्दैन।
किन?
किन लाग्दैन भन्दाखेरि हामीले संविधान घोषणा गर्दा पनि म पनि पहिलो संविधान सभामा पनि थिएँ, दोस्रो संविधान सभामा पनि छु, म पनि मधेसको छु।
मलाई कहिले कुनै इन्डियन मित्रले मलाई तपाईँ यति प्रदेश बनाउनु, यति तपाईँ बनाउनुहोस् भनेर भनेको छैन। खालि एउटा कुरा के भन्छ भने लोकतान्त्रिक संविधान बनोस्, किनभने इन्डियामा लोकतान्त्रिक संविधान छ, लोकतान्त्रिक संविधान बनोस् भन्ने उहाँहरूको चाहना होला, हुनसक्छ। अमेरिकाको पनि त्यो चाहना होला लोकतान्त्रिक संविधान बनोस् भनेर। अहिले वास्तवमा तपाईँले अघि मलाई सोध्नुभयो नि के यो दुईटा संशोधन, म भन्छु उहाँले प्रदेशको सङ्ख्या वा सिमानाको बारेमा भन्नुभयो वा झापा मोरङ सुनसरीको जनता, ठिक कुरा हो। झापा मोरङ सुनसरीका जनतालाई हामीले सोध्नुपर्छ कि तपाईँ कहाँ बस्ने हो, यदि जन्मसङ्ग्रह हुने हो भने। त्यस्तै कैलाली र कञ्चनपुरको मान्छेलाई सोध्नुपर्छ। सिमानाको बारेमा, प्रदेशको सिमानाको बारेमा, सङ्ख्याको बारेमा सबै पार्टीको आफ्नै आफ्नै धारणा छ। एउटै पार्टीभित्र पनि विभिन्न धारणा छ, एउटै
तपाईँ पनि सहमत नहुन सक्नुहुन्छ होइन?
तर के छ भने यो दुईटा बुँदा जो अन्तरिम संविधानमा छ, छुटेको छ, सामाजिक हकमा समावेशी र समानुपातिक, उहाँले भन्नु प्रस्तावनामा ठिक छ, प्रस्तावनामा समावेशी र समानुपातिक छ। त्यस्तै 285 धारामा पनि सरकारी सेवाको गठनमा पनि तपाईँको समावेशी र समानुपातिक छ। अहिले तपाईँको यो संसदको निर्माणमा पनि 165 तपाईँको प्रत्यक्ष अनि त्यसपछि तपाईँको 110 समानुपातिक छ। छैन, त्यो कुरा छैन। तर अन्तरिम संविधानमा तपाईँको सामाजिक हकमै राखियो। सामाजिक हकमा राखिसकेपछि तपाईँको जति तपाईँको प्रशासनिक निकायदेखि सरकारी उच्चदेखि लिएर न्यायिक सेवादेखि लिएर प्रहरी आर्मी सेवादेखि लिएर सबैमा आउँछ। तपाईँ अन्तरिम संविधानमा सहमति गर्दाखेरि तपाईँ सामाजिक हकमै राखिदिनु भयो।
अहिले त्यो सामाजिक हकमै आउने भयो करिब करिब। तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँले अघि भारतले बिगारेको छैन भन्नुभयो, तर भारतीय राजदूतको जुन गतिविधि छ नि नेपालमा, दलका नेताहरूलाई भेटघाट अनि मधेसवादी राजनीतिक दलहरूका नेताहरूलाई दूतावासमै बोलाएर लन्च कहिले कहिले डिनर, तर यसो हेर्दाखेरि त भारतको प्रत्यक्ष परोक्ष हस्तक्षेप त छ नि होइन?
अनि को जाँदैन भारतीय एम्बेसीमा डिनर गर्न, लन्च गर्न? कुन पार्टीको? नेपालको जति पार्टी छ, कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, मजदुर किसान पार्टीदेखि लिएर यो चित्रबहादुर केसीको पार्टीदेखि लिएर सीपी मैनालीको पार्टीदेखि लिएर को जाँदैन त्यहाँ डिनर गर्न? किन भन्दाखेरि एउटा मित्रले सौहार्दपूर्ण तरिकाले तपाईँ म कहाँ खाना आउँदाखेरि मित्रको इन्भिटेसनलाई हाम्रो एउटा नेपालीको चलन पनि छ, संस्कार पनि छ, हामी अवज्ञा गर्दैनौँ। त्यस्तै तपाईँको भारतीय एम्बेसडर लगायत, भारतीय एम्बेसडर मात्रै छैन, भारतीय एम्बेसडर, अमेरिकन एम्बेसडर, युरोपियन युनियनको, जापानिजको, चाइनिजको, वास्तवमा भन्यो भने यो हाम्रो सुरुदेखिकै यो परराष्ट्र जुन नीति भन्नुहुन्छ नि वा हाम्रो परराष्ट्र आचार संहिता जुन छ नि, कि सबै थोक वा अन्तर्राष्ट्रिय समुदायका मित्रहरूको परराष्ट्र मन्त्रालय थ्रु जानुपर्ने। मलाई लाग्छ तपाईँलाई याद छ होला, दुई तीनचोटि क्याबिनेटमा यो कुरा क्याबिनेटबाट निर्णय पनि भएको छ। परराष्ट्र मन्त्रीजी आउनुहुन्छ, आचार संहिता बनाउनुहुन्छ, तर भोलिपल्ट त्यही परराष्ट्र मन्त्री तपाईँको आचार संहिता विपरीत तपाईँको भेट्नुहुन्छ।
उल्लङ्घन गर्दै भेट्नुहुन्छ होइन?
अनि त्यति मात्रै हो र अनि इलाज गर्न जाँदैन, को गएको छैन भन्नु त? त्यसैले यो कुराहरू खालि आफूलाई यो कोही मान्छे गयो भने म यसमा मधेसवादी दलका नेताहरूलाई छुँदो छ,
होइन, मधेसवादी दलका नेताहरू पनि चोखो छैनन्, अरू दलका नेताहरू पनि चोखो रहेनन् होइन?
यो यसमा चोखोको सवालै छैन, यसमा चोखोको सवालै छैन।
अब मलाई भन्नुहोस्,
तपाईँ भारतीय एम्बेसीमा नगएर पनि यहाँ षड्यन्त्र गर्न सक्नुहुन्छ नि। त्यसैले नि तपाईँको मनसाय के हो, गएर पनि त्यहाँ खाएर पनि हाई हेलो गएर राम्रो गएर पनि तपाईँ राम्रो गर्न सक्नुहुन्छ, जनताको पक्षमा निर्णय लिन सक्नुहुन्छ।
तर संविधान आइसकेपछि भारतले जुन खाले विज्ञप्ति जारी गर्यो नि, अहिले पछिल्लोचोटि संशोधन प्रस्ताव दर्ता गरेपछि मात्रै अलिकति स्वागतको भाषा सुन्न पाइयो होइन?
तपाईँलाई भनौँ, नेपाल त शान्ति क्षेत्र भइसकेको थियो नि, पञ्चायतले, पञ्चायतकालीन राजाले शान्ति क्षेत्र त यहाँ घोषणा गरिसकेको थियो नि, कसले मानेन? कति 125 कि 30 देश, 116 राष्ट्रले पनि शान्ति क्षेत्र तपाईँ घोषणा गरिसकेपछि इन्डियाले माने, इन्डिया त छिमेकी हो नि, इन्डियाले मान्यता दिने बित्तिकै भइहाल्यो नि।
116 राष्ट्र
त्यसैले के छ भने अब त्यतातर्फ नजाऊ। मलाई के लाग्छ भने हिजो जसरी सबै दोष राजाका हात थोपार्ने, अहिले अब सबै दोष तपाईँको हरेक राजनीतिक पार्टीको हेर्छु इन्डियालाई थोपार्ने हो। त्यसैले हामीले के गर्यौँ, म के भन्छु भने भन्नु भने अन्तरिम संविधानमा भएका दुईटा व्यवस्था यदि हामीले नहटाएको भए मधेसवादी दलका नेताहरूले मधेसमा जति आन्दोलन उकासे पनि उठ्ने थिएन, उठ्ने थिएन र उठाएको भए पनि तपाईँको उनीहरू अल्पमतमा पर्थ्यो। त्यसैले हामीले गल्ती हामीले गर्यौँ, उनीहरूलाई आन्दोलन गर्ने मसला हामीले दियौँ बस।
मसला दियौँ हामीले।
किनभने अन्तरिम संविधान त सबैको दस्तावेज हो नि तपाईँको। त्यसपछि म तपाईँलाई भनौँ, संविधान घोषणा हुनुभन्दा पहिला मधेसवादी दलका नेताहरूले कङ्ग्रेस एमालेकै रामेश्वरजीलाई थाहा छ, मधेसबाट निर्वाचित भएका आएका सभासदहरूलाई तपाईँको एक खाले मिटिङ गरेर कुराकानी गरेर संविधान रोकौँ। त्यसपछि तपाईँको त्यही संविधान घोषणा हुनुभन्दा पहिला रोस्टरमा उभिएर तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, एमालेका अध्यक्ष केपी ओली हालको प्रधानमन्त्री र प्रचण्डजीले तिनैजनाले के भन्नुभयो भने अहिले हामी संविधान घोषणा गरौँ र त्यसपछि छुटेका जुन दुईटा छ हामी तिनटै कमिटमेन्ट गर्नु हो र हामी उहाँहरूलाई नेतालाई हामी विश्वास गर्यौँ, किनभने नेता हामीलाई थाहा छ यो देशलाई पारघाट लाउने पनि नेताहरू हो।
संशोधन मार्फत गरौँला।
यो देशलाई राजाको तपाईँको निरङ्कुश शासनबाट, पञ्चायतको निरङ्कुश शासनबाट पनि
तपाईँको मतलब अब यो दुईटा कुरा हामीले मानेपछि मधेस आन्दोलन पनि सकिन्छ।
सकिन्छ।
म तपाईँतर्फ आउँछु कि अब हामीसँग समय एकदमै छोटो छ। अब यो जुन समस्या आयो, सब कुरा आयो, समाधानको सूत्र के होला छोटकरीमा बताइदिनुहोस्। तपाईँ इतिहासतिर नजानुहोस्, नफरक
समाधानको सूत्र भनेको वार्ताद्वारा बोध गराएर, मधेस केन्द्रित दललाई पनि बोध गराएर देशभित्रको समस्या देशभित्रै समाधान गर्नुपर्छ। नाकाबन्दी उहाँले हटाउनको लागि तयार हुनुपर्छ र हटाउँदै हटाउनुहुन्न भने राज्य छ भन्ने भानका साथ अगाडि बढ्नुपर्छ। पहिलो कुरा। त्यो सहमतिको कुरामा प्रदेशको सङ्ख्याको बारेमा मैले अहिले पनि म आफ्नो भनाइ पनि म 5 प्रदेश बनाउनु पर्थ्यो भन्ने दृष्टिकोण राख्छु, त्यो उचित हुन्छ भन्ने लाग्छ। तैपनि कतिमा सहमति हुनुपर्ने हो त्यो पनि टुङ्गाएर हामीहरू जाउँ। संविधानमा 7 प्रदेश प्रस्तावित छ। अब नगरी नहुने काम भनेको राष्ट्रियताको प्रवर्धन गर्ने कुरा, पुनर्निर्माण गर्दै भूकम्पबाट पीडितहरूका लागि चाँडै ऋण दिउँ, चाँडै अनुदान दिउँ, चाँडै सिरकका लागि दिने पैसा 10 दिनभित्र दिन राज्यले भनेको थियो चाँडै दिउँ। आर्थिक क्रान्तिमा केन्द्रित हुनका लागि सामाजिक र सांस्कृतिक क्रान्ति सँगसँगै लिएर जाउँ। मोरु एकभन्दा बढी राज्य कोषबाट खर्च हुन्छ भने छनौटका लागि योग्यताका आधारमा मात्रै छनौट गर्ने कुरा, मनसुन नलाग्ने प्रशासन बनाऊ, मनसुनमा भर गर्न नपर्ने कृषि प्रणाली बनाऊ, यसका लागि निर्माणको काममा हामीहरू अगाडि बढौँ। त्यसो भयो भने मैले तपाईँलाई अहिले सोध्नु भएको थियो, यो मुलुकमा काम गर्नका लागि विदेश गएकाहरू पनि फर्कनेछन्, चाहे अरबमा गएकाहरू हुन्, चाहे युरोपमा गएका हुन्, हाम्रो देशमै गर्न सम्भव छ। यहाँको पशुपति सर्किट निर्माण गरेर, बौद्ध सर्किट निर्माण गरेर यहाँका ताल तलैया हिमाल पहाड सबैको अब सेवा उद्योगमै ध्यान दिनुपर्छ, रोजगारीका लागि नै हामी केन्द्रित हुनुपर्छ।
प्रवर्धन हुन सक्छ।
अब आर्थिक क्रान्तिको बेला आयो, राजनीतिक क्रान्तिको पाटो यो मूलधारको दलहरूले लिड गरिरहेका छन्, मूल कानुन बनाइसकेका छौँ, अब अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यसो गर्न मधेस हिमाल पहाडको एकता जिन्दाबाद।
तपाईँ भनिदिनुहोस् कि अन्तिममा यो सङ्कट देखिएको छ नागरिकको जनजीवनमा, आज ग्यास पेट्रोलदेखि लिएर होइन विभिन्न खाले अरू मानवीय सङ्कटको अवस्था देखिएको छ, यो अन्त्य होला आजको बैठकमा अथवा यो जुन देखिएको वातावरणले अन्त्य गर्न सक्ला?
म आशावादी के छु भने आजको बैठकबाट तपाईँको एउटा सहमति बन्छ। कदम कदाचित सहमति बन्न सकेन भने तीन दलले अहिले तपाईँको यो संविधान यो संसदमा जुन प्रस्तुत गरेको संशोधन विधेयक दुईटा छ, मैले आफ्नो पार्टीमा पनि कुरा गरेको छु, म आफ्नो पार्टीका नेताले पनि भनेको छु, हामीले भाव बुझ्ने हो। यो दुईटा संशोधन विधेयकमा मधेसवादी दलले जे जे भाषा भन्छ, जे जे फुल स्टप, जे जे कामा भन्छ, अन्तरिम संविधानमै भएको सबै कुरा ल्याइदिउँ, किनभने त्यसपछि त उसले मधेसवादी दलले भन्न पाउँदैन नि, उसलाई मसला नदिउँ। र मलाई लाग्छ हाम्रो पार्टी सहमत छ, म कोसिस गर्छु, म रामेश्वरजीलाई पनि भन्छु तपाईँ आफ्नो पार्टीलाई पनि सहमत गराइदिनुहोस् र माओवादी पनि सहमत भएर या त मधेसी मोर्चासँग एउटा सहमति कायम भइहाल्छ। यदि त्यो भएन भने त कमसेकम यो तिनवटा दल जसले संविधान घोषणा गरेको छ, जो देशप्रति जिम्मेदार छ, लोकतन्त्रप्रति जिम्मेदार छ, जनताप्रति जिम्मेदार छ, हामी तिनवटा दल मधेस पनि नेपालमै हो, त्यसैले मधेसका मुद्दाहरूलाई राष्ट्रियतासँग तपाईँले गाँसेर हेर्नुभयो भने मधेसका मान्छेले रिस उठ्छ। किनभने मलाई लाग्छ कुनै पहाडका मान्छेसँग वा कुनै जनजाति वा काठमाडौँको मान्छेसँग मधेसमा बोर्डरमा बस्ने मान्छेले एक इन्च आफ्नो जग्गा तपाईँको कुनै इन्डियनलाई दिन तयार छैन, ऊ आफ्नो कारणले। त्यसैले त्यहाँ उता त बीएसएफ फोर्स छ, त्यहाँ त मधेसीहरू नै छ नि, बीएसएफ के छ भने नेपालको त फोर्सको काम त मधेसीहरूले पनि गरिरहेको छ।
फोर्सको काम गरिरहेको।
त्यसैले यी कमी कमजोरी हामी गर्ने, तर त्यसपछि हरेक पञ्चायतकालमा राजा महेन्द्रले कमी कमजोरी गर्थ्यो, विकास गर्दैन थिए अनि राष्ट्रियतासँग ल्याएर जोड दिन्थ्यो। त्यसैले के छ भने अब त्यो काम बन्द गरौँ, जसले पनि, जुन पार्टीका नेताले जसले पनि, उहाँले ठिक भन्नुभयो, रामेश्वरजीले ठिक भन्नुभयो, मधेस पहाड त्यसपछि हिमाल, तिनटै हामी नेपाली छौँ।
अब राजनीतिक रूपमा यो भाषण गर्ने र बन्द गर्ने
हाम्रो यो ब्युटी हो। हाम्रै एउटै मुलुकभित्र तपाईँको पहाडी जस्तो वातावरण पनि इन्भाइरोमेन्ट छ, त्यसपछि तपाईँको हिमाल जस्तो छ, तराई जस्तो छ, तराईमा तपाईँको धान फल्छ, तपाईँको यो पहाडमा तपाईँको यो नासपातीहरू फल्छ, अनि हिमालमा तपाईँको स्याउ फल्छ, होइन?
ठिक छ, यो सम्भावना हामीलाई थाहा छ, सबैतिर थाहा छ।
त्यसैले हामी एक ढिक्का छौँ कि।
एक ढिक्का भएर तपाईँले हामीलाई निकास दिनुहोस्, सङ्कटबाट देशलाई पार लगाइदिनुहोस्। तपाईँहरू दुवैजनालाई आइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
चीनसँगको वार्ता र सम्झौता चाँडै सकिनुपर्छ, भारतसँगको कूटनीतिक पहल पनि सकिनुपर्छ, मधेस केन्द्रित दलसँग राजनैतिक रूपले फैसला गरेर अगाडि बढ्नुपर्छ, देश दह्रो ढङ्गले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ। ठुलो सम्भावना नेपालको रूपान्तरणको छ, हामी सबै जुट्नुपर्छ।
लास्टमा रामेश्वरजीले चिनको नाम भनेर राजनीति गर्नु हो कि?
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँहरू दुवैजनालाई। दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।